गुड मर्निङ झोरले। अब चाहिँ पारी गाउँ। अब मेरो चाहिँ यो वाकिङ टाइम चलिराखेको छ। शुभ बिहानी सबैजनालाई है त गाइस। आजको यो बिहानीको वर्किङ है। ल, धेरै ग्याप भएको थियो क्या बिहान बिहानको वर्किङ नभएको, अनि अलि अनहेल्दी भयो कि, त्यही भएको कारणले मर्निङ वाक गर्नु होला है गाइस तपाईँहरू पनि समय मिलाएर। घाम आउने बेला भइसक्यो, तर ठिक छ, म जाँदैछु अहिलेलाई। लु है गाइस, म त उकाली लाग्दैछु बिहान बिहानको यो चिसो हावा खाँदै। अलिअलि सास फुलाउनु पर्यो आज। सास फुलाएर अलिक फ्रेस भएर घर फर्किनु पर्यो आज। ल, गोर्खातिरको यो चिसो हावासँगै शुभ बिहानी फेरि पनि। मेरो आजको अहिले आफ्टर ब्रेकफास्ट बजारतिर जानुपर्छ होला है। त्यता गएर पनि यसो तपाईँहरूलाई हिमालको पिकहरू देखाउने म ट्राई गर्नेछु, भ्याउँछ होला है। आज एकदमै जानुपर्छ होला भनेर प्लान गरिराखेको थिएँ क्या बिहान बिहान उठेर। अलि घाम नआउँदासम्म चाहिँ अल्छी लाग्यो मलाई। घाम आएपछि अलि यसो पर्दा खोलेर हेरेको घाम आएछ, अनि उठेर हिँडेँ म। अब कुद्न सक्दिनँ है, मेरो बडी वर्क अलि भएन के, टाइम लाग्छ, बिस्तारै बिस्तारै बढाउँदै लानु पर्ला वर्किङ रुटिन। अहिलेलाई चाहिँ यसो 2-4 दिन वाकिङ मात्रै है। घाम आइसकेछ हौ, मलाई त लाजै लाग्यो। ल, घाम आइसकेपछि मर्निङ वाक जाने को को हुनुहुन्छ कमेन्ट पनि गरिदिनु पर्यो। म जस्तो अल्छी मान्छे, म जस्तो अल्छी त कोही हुनुहुन्न होला है। म चाहिँ अहिले आएर अल्छी भएको हो, पछि हुँदिनँ ल। ल है त, रमाइलो भइराखेको छ आजको वाकिङ। कुद्यो भने त थाक्छु होला हौ। रोड यस्तो स्लोप छ नि त, फेरि ढलान, सास चढिहाल्छ भने। फ्राई मासु धेरै भयो होला है। अब एकदम भेजी खानु पर्यो। भेजी खाएर चाहिँ यसो आज धेरै नगर्ने, 2-3 किलोमिटर मात्रै वाक गर्छु। त्यसपछि गएर घरमै एक्सर्साइज गर्नुपर्छ। तर रमाइलो हुन्छ यार जाडोमा वाक गर्न चाहिँ, बडी वार्म हुन्छ क्या। ल गाइज, अब एकछिन एक्सर्साइज गर्दै जानु पर्यो, अनि एकछिन पछि म फेरि जोड्नेछु है त। ल, म चाहिँ वाक गर्दै गर्दै खोलासम्म आइपुगेँ। तपाईँहरूलाई यो नेचुरल साउन्ड सुनाउनलाई आइदिएको के, त फिल गर्नु त यहाँ बसेर। वाउ, त्यो पानीको आवाजहरू है, अनि त्यो माथि माथि चराहरू पनि कराइराखेको हुन्छ कि, तपाईँलाई म देखाउँछु है त। ल हेर्नु है त, यी ढुङ्गामाथि यस्तो बसेर चाहिँ यहाँ चराहरूले पनि डान्स गरेर हुन्छ क्या। यसले चाहिँ योगा गरेको अरे क्या बिहान बिहानको है। अब म त अल्छी छु, तर यिनीहरूले चाहिँ बिहान बिहान एक्सर्साइज गर्ने रहेछ यार खोलामा आएर है, ढुङ्गामा। दामी ल, दामी डान्सहरू गर्दै योगा क्लास गर्दैछ यसले पनि, दामी छ है। ल मैले चाहिँ यो खोलाको चिसो पानीले मुख धोएँ है, अनि फ्रेस भएको थिएन क्या राम्रोसँग धाराको पानीले। अनि यो पानीले चाहिँ दामी एकदमै शीतल एकदम थेरापी भयो मेरो यार, पुरै निदहरू पुरै खोलिदियो के। अब यसले बडी एकदम फ्रेस भयो, एकदम वार्म भइराखेको थियो वाक गर्दै आउँदा। अब चाहिँ म ब्याक हुन पुग्छु। अब त्यसले खतरा योगा गरिराखेको छ है बिहान बिहान एकदमै पिसफुल ठाउँमा आएर। ल बाई। म अब बिस्तारै ब्याक टु होम है। दामी लाग्यो मलाई यार यहाँको एकदम नेचुरल पानी, चिसो हावा, वाउ। अब घर बसुन्जेल चाहिँ अब रेगुलर आउनु पर्यो, अलिक छिटो उठेर है। अब यो घाम आइसकेपछि चाहिँ अलिक रमाइलो लागेन, फेरि पनि सुतेको भन्दा चाहिँ बेटरै हो। अब आज त यस्तै भयो, भोलि चाहिँ अलिक छिटो उठेर घाम आउनुभन्दा पहिले नै, गाउँतिरको यो हल्ला सुरु हुनुभन्दा पहिले नै आएर साइलेन्टली आएर पिसफुल तरिकाले चाहिँ म यसलाई उ गर्नेछु है। वाक गरेर फिल गर्नु पऱ्यो क्या आफूले खोलाको छेउमा आएर कस्तो हुँदो रहेछ। अनि भोलि चेक गरौँला है त गाइज। अब म फर्किँदै हो माथि चोरपानी भन्ज्याङ हुडीफाट है, तलतिरको दामी हुँदैछ है त। हिमालको काखमै है। ल गाइज, के होला यस्तो, यो एआई भिडियो होला कि साँच्चै होला? गोर्खा आइदिउँ त लु। ल मानवकोटको भन्दा पनि खतरा फग लागेछ यहाँ है, एकदम क्लाउड, एकदम हेभी क्लाउड छ यो, दामी। अब एउटा पिक, दुईटा, तिनटा, तिन चारवटा पिक त यहीँबाट देख्न पाइने एकै ठाउँबाट घुमाई घुमाई। ल बिहान बिहान उठेर यस्तो हेर्नको लागि चाहिँ गोर्खामै आउनु पर्यो है। यो माथि दरबार डाँडा है, गोर्खा दरबार, पछाडि बजार छ। यस्तो छ हाम्रो यताको नजारा। ल यतिको भ्यू हेर्नको लागि चाहिँ तपाईँहरू गोर्खामै आउनु होला, अनि घर बसी बसी हेर्नको लागि मेरो भिडियोमा आउनु होला है त गाइज। ल यस्तो छ यता। ल सबैजनालाई स्वागत है त गोर्खामा आइदिनु पर्यो चिसोमा न्यानो घाम ताप्नलाई। लु है त।